यस्तो खालको ठाउँ यो यताबाट पनि नदेखिने, यताबाट पनि नदेखिने, यहाँबाट खस्राको झरेको देखियो क्या।
ए
यहाँ यसरी आउँदैछ, यसरी ऊ यसरी नै चिप्लेको ठाउँ देखियो हामी यहाँ जाँदै गर्दा।
यत्रो खाडलमा मान्छे पुरेको,
यहाँ पर मारिवरी होइन, यहाँ पर मारिवरी बलात्कार गरेर गर्ने सबै गरेर लिएर यहाँ पुरेको ठाउँ। रगतको छिटाहरू हेर्नु यहाँ पर, ऊ यहाँ छ, यहाँ
त्यहाँ छ। सफल हो। यहाँ ढुङ्गाहरू यही नै पनि हुन् होइन, यहाँ राखेको थियो ढुङ्गाहरू।
यहाँ राखेको थियो, यहाँ राखेको थियो ढुङ्गाहरू, रगतसँग ढुङ्गाहरू होइन, रगतसँगको ढुङ्गाहरू यहाँ थियो।
हजुर
अझै पनि यहाँ कहाँ कहाँ चाहिँ ब्लडहरू भेटिन्छ क्या सिटामा। यी यस्तो यो ब्लडको टाटो हो यो
वहाँदेखि तानेर झारेको रहेछ,
हजुर।
ठाउँ छ नि जुन यहाँ यसले बलात्कार गरेको ठाउँ एरिया यो हो भन्ने राख्यो। यस्तै यस्तै चिल्लो थियो क्या,
यहाँ माथि पुगेपछि म पुलिस र चाहिँ गाउँलेलाई भनिदिन्छु भने पश्चात चाहिँ उसले यहाँबाट कुदेर गएर ढुङ्गाले टिपेर हानेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा गर्यो होइन।
ढुङ्गा टिपेर हानेको।
अनि गरे पश्चात चाहिँ अनि तानेर अब चाहिँ अरू ढुङ्गाले पनि किचाएर चाहिँ अनि मारेको लगेर चाहिँ बोरामा चाहिँ टाउको चाहिँ पुरै नै बेरेर अनि चाहिँ लास्ट अब तपाईँहरूले
बेरेछ
यस्तो डल्ला पारेको थियो नि, यस्तो डल्ला पारेको थियो पुरै मान्छे, यो खुट्टासँग टाउको डल्ला पारेको थियो पुरै डल्ला पारेको।
देखिहाल्नुभयो पुरै। अनि चाहिँ केही पनि कपडाहरू केही थिएन,
यो माथिको त यहाँमासम्म चाहिँ सुल्केर आएको, यहाँ तलको त केही पनि थिएन।
केही पनि थिएन।
भाग्ने कोसिस चाहिँ धेरै गर्यो, तलमाथि धेरै गर्यो, तर त्यो मान्छेलाई हामीलाई चाहिँ भाग्न चाहिँ पिडिकै दिएनौँ क्या।
चाहिँ योमा चाहिँ नङको निशाना देखियो जहाँ चाहिँ चोट लागेको।
यस्तोमा थियो चोट थियो,
छोरी मान्छेले चाहिँ कोतारेको भन्ने कुरा चाहिँ ग्यारेन्टी नै भइसकेपछि
यस्तोमा चोट थियो, अनि यस्तोमा चोट थियो।
पक्कै पनि उसले एक्लै त्यो हत्या, त्यत्रो हत्या गर्यो भन्ने चाहिँ हामीलाई अझै पनि विश्वास चाहिँ लागेको छैन।
त्यो घटना घटाउने जुन मान्छे छ नि त्यो मान्छेको गोठ भनेको त्यो हो, यो बारी उताको उसकै हो, यो बारी यो सबै उसको, यो बारेको देखियो यता।
ए हजुर, यो बा उता उसकै हो, बारेकोदेखि उता। ए
चप्पल लुकाएको ठाउँ उता डोको छ नि, हो त्यो ठाउँमा चाहिँ चप्पल लुकाएको छ।
एकछिन फेट्टो भन्नु भनिदिनु।
अहिले जाउँला नि होला। चप्पल त उसले मैले यहाँ लुकाएको छ भनेर भनिभयो नि।
भन्नु न,
अनि भरे 10 यही बाटो यहाँबाट जाँदै गर्दाखेरि होइन सर
यो यही बाटो स्कुल पुग्ने हो?
यहीँ नै
ल हेर्नु, यो यस्तो खालको ठाउँ यो यताबाट पनि नदेखिने, यताबाट पनि नदेखिने, यहाँबाट खस्राको झरेको देखियो क्या।
ए
यहाँ यसरी आउँदैछ, यसरी ऊ यसरी नै चिप्लेको ठाउँ देखियो हामी यहाँ जाँदै गर्दा। देखेपछि लु यहीँबाट गएर हामीले हेऱ्यौँ त्यहाँ होइन। अनि त्यहाँदेखि यता जाँदाखेरि ऊ पर जाँदाखेरि सिटाहरू छोपेको ठाउँ देखियो।
ए हजुर,
अनि त्यहाँ त रगतहरू यहाँ छ, तर रगतहरू छ, त्यो रगत चाहिँ हामीले पछिबाट अध्ययन गर्दा देखियो।
यहाँदेखि झारेको,
अहिले पनि छिटा रगत छैन है त्यहाँ तल।
यहाँदेखि झारेको
कताबाट पुगेछ ल जानुहोस् त।
त्यहाँ अलिक परतिर जाउँ न है।
यत्रो खाडलमा मान्छे पुरेको,
त्यहाँ पर मारिवरी होइन, यहाँ पर मारिवरी बलात्कार गरेर गर्ने सबै गरेर लिएर यहाँ पुरेको ठाउँ। रगतको छिटाहरू हेर्नु यहाँ पर, ऊ यहाँ छ, यहाँ
त्यहाँ छ,
यसरी खनेर यहाँ उहाँ हेर्नु न, ऊ यहाँ रगतको टाटो यहाँ पनि छ।
ब्लडहरू त त्यहाँ पनि छ नि।
यो त पछि निकालेर निकालेको यो ब्लडको टाटो हो होइन, प्रहरीद्वारा निकालेको।
अन्त यत्रै खाल्टो हो त।
यत्रै मात्रै खाल्टो कसरी पत्याउनु? अनि सिटाले छोप्ने सिटाहरू यतै छ, यही सिटा, यो सिटाले यसरी छोपेको थियो।
सिधा यहाँ थियो नि त, सिधा
यत्रै खाल्टो खनाएर यो माटोले सबैले टालेको थियो, उसकै हो।
यो बारी चाहिँ उसकै? ए
मार्ने मान्छेको आफ्नै हो यो चाहिँ।
खोइ त्यहाँ देखाउँदा कहाँनिर घटना ऊ भएको रहेछ?
ढुङ्गाले हानेको चाहिँ यहाँ परतिर
त्यो ढुङ्गाहरू कहाँ छ?
ढुङ्गाहरू छ अहिले अझै पनि ब्लड सहित छ यहाँ।
त्यो त लग्यो नि
अहिले ढुङ्गा अझै पनि छ नि।
यहाँ हेर्नु त, यहाँबाट झारेको, यहाँबाट ठेलेर यसरी झारेको,
यहाँबाट, यहाँबाट
ए
यस्तो गो देखेपछि चाहिँ हामीले पक्कै हो
यो पत्ता लगाउन सफल भयो। यहाँ ढुङ्गाहरू यही नै पनि हुन् होइन, यहाँ राखेको थियो ढुङ्गाहरू।
यहाँ राखेको थियो, यहाँ राखेको थियो ढुङ्गाहरू, रगतसँग ढुङ्गाहरू होइन, रगतसँगको ढुङ्गाहरू यहाँ थियो।
हजुर,
अझै पनि यहाँ कहाँ कहाँ चाहिँ ब्लडहरू भेटिन्छ क्या सिटामा।
हो त्यो भाइ एउटा ढुङ्गा छ यहाँ ब्लडसँग
कहाँ?
यो ठुलो यो पनि ब्लडसँगको ढुङ्गा यो हेर्नु, यहाँ
उस तलको ब्लडसँग,
यहाँ
त्यो भनेको ब्लड सहितको हो।
ब्लडको टाटो छ यो।
ए
वहाँदेखि तानेर झारेको रहेछ।
यी यस्तो यो ब्लडको टाटो हो यो।
हजुर।
त्यसको आधारले त गोदेखि हानी झारेको,
ल अब अहिले त
क्लियर हानेन।
यो ठाउँ छ नि जुन यहाँ यसले बलात्कार गरेको ठाउँ एरिया यो हो भन्ने राख्यो। यस्तै यस्तै चिल्लो थियो क्या। अहिले चाहिँ यहाँ हिँड्यो हिँड्ने चाहिँ
यो यहीँ हो, यहीँ हो उसले गरेको,
बलात्कार गरेको
हजुर
यहीँ हो बलात्कार गरेको मैले भनेको उसले यहीँ हो। यहाँदेखि उठेर त्यो बहिनी यताबाट गयो होइन।
लुकाएको थियो अरे।
ढुङ्गा लुगाको ठाउँ चाहिँ यही हो,
ढुङ्गा पनि रगत पनि छ।
यही हो। यहाँ खोजिएको छ नि, हेर्नु त।
हो यो तर खाँडालमा लुकाएको यहीँ चाहिँ बलात्कार पछाडि यताबाट त्यो बहिनी गइन्, उसले भनेको है हामी यहाँ। अनि त्यहाँ हुँदाखेरि यहाँ माथि पुगेपछि म पुलिस र चाहिँ गाउँलेलाई भनिदिन्छु भने पश्चात चाहिँ उसले यहाँबाट कुदेर गएर ढुङ्गाले टिपेर हानेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा गर्यो होइन।
ढुङ्गा टिपेर हानेको,
अनि गरे पश्चात चाहिँ अनि तानेर अब चाहिँ अरू ढुङ्गाले पनि किचाएर चाहिँ अनि मारेको भनेर उसले स्वीकारेर त्यस पछाडि अब चाहिँ चल्यो अहिले होइन। अब अनि त्यहाँ परतिर लगेर चाहिँ बोरामा चाहिँ टाउको चाहिँ पुरै नै बेरेर अनि चाहिँ लास्ट अब तपाईँहरूले
बेरेछ,
यस्तो डल्ला पारेको थियो नि, यस्तो डल्ला पारेको थियो पुरै मान्छे, यो खुट्टासँग टाउको डल्ला पारेको थियो, पुरै डल्ला पारेको।
देखिहाल्नुभयो पुरै। अनि चाहिँ केही पनि कपडाहरू केही
लुगै थिएन।
यो माथिको त यहाँमासम्म चाहिँ सुल्केर आएको, यहाँ तलको त केही पनि थिएन।
थिएन, केही पनि थिएन।
त्यो पेन्ट र उसले लगाएको प्यान्ट र बेल्ट चाहिँ भनेको छुट्टै छुट्टै थियो, बाहिर त मान्छेभन्दा पछाडि थियो त्यो चाहिँ।
अनि अब सबै कुरा अब हजुरहरूले देखिसक्नु पनि भएको छ। चाहिँ अब हुन त जन्मिएको जत्तिकै अवस्थाको चाहिँ फोटोहरू हामीले अपलोड गरेका थियौँ। त्यो चाहिँ अफसोस अब फेसबुकमा अपलोड गर्दाखेरि त्यो चाहिँ नआउँदो रहेछ, अहिले त्यो बन्द भइसकेको छ। हुन चाहिँ अब त्यो नदेखाउनु नै भनेर होला होइन, अब त्यस्तो मिडियाले
त्यो अलिकति
उपाङ्गहरू नदेखियोस् भन्ने हिसाबले हो।
पनि अलिकति नराम्रै हुन्छ कि जस्तो लागेर। तर पनि अब कस्तो लाग्छ भने अब दुःख योमा हामीले यो खोज्नलाई यतिसम्म सफल भयौँ। अनि यो जब हामीले भेटिसकेपछि मात्रै पुलिस प्रशासनलाई हामीले बोलाउने, कन्फर्म भएपछि मात्रै पुलिसलाई हामीले बोलाएको, नत्र हामी बोलाउने पनि थिएनौँ पुलिसलाई।
कन्फर्म भएपछि मात्रै
त्यो दिन पर्खिएर अनि मात्रै भोलिपल्ट चाहिँ हामी केस गर्ने, हाम्रो चाहिँ छोरी
प्रमाण मेन फेला परेको भनेको टाँक हो। टाँकदेखि लिएर यहाँ ब्लड देख्दाखेरि मात्रै होइन हामीले
रगत पुलिसले
प्रशासन बोलाइयो।
प्रशासन बोलाइयो।
प्रशासन बोलाइयो। अनि सबै कुरा चाहिँ कन्फर्मै भयो। अब त्यहाँ हेरियो, त्यो टाँकहरू हेरियोपछि ब्लडहरू, अनि हाम्रो दाईहरूलाई उहाँहरूलाई छुन मैले दिइनँ, नदिएपछि अब भोलि अब फिङ्गर प्रिन्टको कुराहरू आउँछ। अनि आज उहाँलाई नभेटेको भए सायद गाउँलेले, हामी सबै गाउँलेले पनि दुःख पाइन्थ्यो।
दुःख पाइन्थ्यो नि।
चाहिँ निर्दोषहरू बनेर आउनुभएका चारजनाहरू चाहिँ सकुशल आउनु भएको छ। उहाँहरूलाई चाहिँ कसैलाई चाहिँ अब प्रहरीले अनुसन्धानको लागि लगेपछि त अनुसन्धान त थोर थोर बहुत भइहाल्छ, त्यो अनुसन्धान चाहिँ सकेर आउनु भएको छ। तर पनि हामीलाई जहाँसम्म लाग्छ पक्कै पनि उसले एक्लै त्यो हत्या, त्यत्रो हत्या गर्यो भन्ने चाहिँ हामीलाई अझै पनि विश्वास चाहिँ लागेको छैन।
छैन
सबै नै हामीलाई चाहिँ शङ्कास्पदै छ। तर पनि अब चाहिँ अहिले चाहिँ फिलहाल अब चाहिँ राज्यले, कानुनले चाहिँ अब कानुन बमोजिम हामी होइनौँ, पुलिसले चाहिँ अब गरिरहेको छ, अब चाहिँ यसलाई चाहिँ अझै पनि चलाइरहेको छ।
कानुनभन्दा अगाडि
अब केसम्म पत्ता लाग्छ अझै पनि भर्सक अब हजुरहरूले आएर चाहिँ यत्रो दुःख गरेर हाम्रो चाहिँ यहाँ गरिदिनु भएको छ। भर्सक सकेसम्म चाहिँ अझ कडाइका साथ होइन, राज्यको अब कानुन योले चाहिँ अब पुलिस प्रशासनले चाहिँ कडाइका साथ चाहिँ यो केसलाई हिजो निर्मला हत्याकाण्डभन्दा पनि अझ यो डेन्जर हो। त्यहाँ खुले पनि चाहिँ त्यहाँका राजनेताहरू लगायत चाहिँ तपाईँको पुलिस प्रशासनकै ठुला मान्छेहरूले त्यो छुपाउन सफल बनाएको छ नै अहिले। तर यो केसमा चाहिँ पक्कै पनि हामी पब्लिक सबै एकजुट भएर लागेर हामीले चाहिँ यसलाई सक्सेस गरेर चाहिँ अपराधीलाई
अपराधीलाई चाहिँ अरू पनि छुपी लिपेर बसेको अपराधीहरूलाई हामीले समाउने पक्राउनुपर्छ भन्ने हामीहरूको मान्यता हो।
पनि पक्राउनु पर्छ, समाउनु पर्छ भन्ने कुरा हो।
छ भने
र अझै पनि लागि परेको छ त्यस बारेमा चाहिँ हामी।
यहाँ हेर न, खुलै यहाँ छ नि,
ब्लडै ब्लड छ नि त्यो त।
होइन, यहाँ सबै कुराहरू चाहिँ
यहाँ पनि छ।
त्यो चाहिँ हत्याराकै जग्गा भएर सुरुमा शङ्का गर्नुभयो कि
वस्तुगत
होइन,
होइन,
कसरी गर्नुभयो?
खोज्दै
गरिएन।
होइन होइन होइन,
आउँदा
शङ्का कसरी गरियो भने अब पहिलो नम्बर त उहाँको एक्टिभेट चाहिँ जस्तो अब चाहिँ आत्तिने कुराहरूमा भए होइन,
आत्तिने कुरो, छिटो छिटो बोल्ने कुरोदेखि लिएर दायाँ बायाँ गर्नेदेखि लिएर सबै एक्टिभिटिज चाहिँ यहाँको बासिन्दाले थाहा पत्ता पाइसकेपछि हो कि भन्ने मात्रै हो।
सधैँको भन्दा स्वभाव फरक थियो अनुमान।
यही हो भनेर भन्नु त्यतिखेर सकिएन नि त हामी।
होइन सक्नुभन्दा पनि कस्तो भयो भने
अब कानुनलाई चाहिँ हामीले हातमा लिनु मिलेन नि त एउटा कुरो होइन।
अनुसन्धानको क्रममा अब सबै चाहिँ हामी यहाँ चाहिँ वर्दी बेगरको पुलिसहरू पनि हौँ। वास्तवमा पुलिस वर्दी लगाएर मात्रै पुलिस हुँदैन, हामी सबै जनता एक्टिभका साथ तपाईँको हामी सबै पुलिसै हौँ। एक किसिमले पुलिसकै तपाईँको जत्तिकै हामीले पनि अनुसन्धान गर्न सकिन्छ। त्यही कुराले उहाँलाई चाहिँ एकै लपेटा नकुटिकन हामीले चाहिँ यो गऱ्यौँ। उहाँ हामी सहितै तपाईँको खोज्नको लागि जुन दिन बहिनी हराइन्, त्यो नानी हराइन्, त्यही दिनदेखि चाहिँ उहाँ हामीसँगै नै हिँड्नुभयो
खोज्न सकेको
के भन्नुभयो
खोज्नलाई।
सक्रिय
हिँडिरहँदाखेरि के के बोल्नुभयो?
होइन, उहाँले बोल्नु भएको कुराहरू चाहिँ थुप्रै कुराहरू बोल्नुभयो, यसरी गर्नुपर्छ चाहिँ कोरो छ पर्छ, फिङ्गर प्रिन्ट गर्नुपर्छ, खोज्नुपर्छ,
होइन, यसको फिङ्गर प्रिन्ट गर्नुपर्छ, होइन, खोज्नुपर्छ, यो अपराधी हो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भनेर चाहिँ तपाईँको उसले चाहिँ पटक पटक गर्यो क्या।
पटक पटक गऱ्यो।
अनि त्यसले त्यसो गर्ने बित्तिकै आत्तिने बित्तिकै त हामीलाई पनि त शङ्का भयो। शङ्का भएपछि यहाँको हामी युवा सबैजना लागेर चाहिँ तपाईँको के गर्यौँ भने त्यसलाई निगरानी गऱ्यौँ।
हामीले छोडिएन क्या
अनि प्रहरीलाई पनि हामीले चाहिँ के गर्यौँ भने यो मान्छेलाई हामीले शङ्का लागिरहेछ,
निगरानीमा राख्यो।
शङ्कास्पद मान्छे हो,
तपाईँले यसलाई चाहिँ अलिकति निगरानी गरिदिनु पऱ्यो भनेर त्यो सरहरूलाई हामीले उहाँहरूलाई पनि भन्यो। हामी सब युवाहरू चाहिँ लागेर चाहिँ त्यो मान्छेलाई चाहिँ एकदम भाग्नको लागि एक एकजना पालो गरी गरी हामीले चाहिँ ड्युटी गरेर चाहिँ हामीले चाहिँ त्यो मान्छेलाई
भाग्नुबाट बचाएको।
जस भाग्ने कोसिस धेरैचोटि गर्नुभयो,
भाग्ने कोसिस चाहिँ धेरै गर्यो, तलमाथि धेरै गर्यो, तर त्यो मान्छेलाई हामीले चाहिँ भाग्न चाहिँ पिडिकै दिएनौँ क्या।
दिउन क्या यसरी घुम्दाखेरि पनि
छेकेको छेकेको चार चारजना चाहिँ तिन चारजना
छेके छेके सबैजना हामी युवा लागेर।
सबै कुरा पुलिस प्रशासन नआइकन नै हामीले चाहिँ त्यो कुरा सबै एक्टिभ गरिसकेको थियौँ।
गरिसकेको
उहाँलाई हामीले के चाहिँमा चाहिँ हामीले चाहिँ कन्फर्मै हो भन्ने कुराहरू पनि गऱ्यौँ। एक किसिम उहाँको दा चाहिँ योमा चाहिँ नङको निशाना देखियो जहाँ चाहिँ चोट लागेको, छोरी मान्छेले चाहिँ कोतरेको भन्ने कुरा चाहिँ ग्यारेन्टी नै भइसकेपछि उहाँ घरि उहाँको गोठ जाने, घरि माथि जाने, घरि कसैसँग बोल्ने, यसो गर्ने उसो गर्ने त्यस्ता कुराहरू भएपछि सबै हाम्रो यहाँका भाइहरू मसिना भाइहरूसँग राखेर अनि चाहिँ ल उसलाई चाहिँ हामीले एकदम हेरिराखौँ है, उसलाई चाहिँ याद गरिराख्नुपर्छ,
यस्तोमा थियो चोट थियो, यस्तोमा चोट थियो अनि यस्तोमा चोट थियो। मैले हेरेको नि, प्रत्यक्ष हेरेको।
निगरानी गर्नुपर्छ,
निगरानी गर्नुपर्छ अनि भन्यो।
दुईचोटि त भाग्नु खोजेको रहेछ नि भाइ।
अनि दुईचोटि भाग्न खोज्नु, अनि जबकि दुईजना पुलिस प्रशासन आउँदा पनि दुईजना भाग्न खोजेपछि अनि मैले प्रशासनलाई भने सर यहाँ चाहिँ उहाँको भाग्ने गतिविधि भइरहेछ, तपाईँहरूले पनि अलिकति यो गरिदिनुहोस् है भनेपछि उहाँहरूले धेर गोलाबन्दी उहाँबाट
दुईचोटि भाग्नु खोजेको।
कसैलाई जान दिनु भएन क्या त्यो
गर्नुभयो। उहाँहरू चाहिँ अब हामीसँग केही पनि हतियार थिएन, उहाँहरू चाहिँ हतियारसँग आउनु भएको थियो। हतियारसँग आएपछि उहाँले ऊ पनि त डराउने भयो नि त एक किसिमले, र ऊ जान खोज सकेन, नत्र मुनिबाट भाग्न चाहिँ उहाँले दुईचोटि प्रयास गरे हो। तर अन्तिमसम्म आउँदा पनि उहाँले चाहिँ उहाँले गर्नुभएको कर्तव्यलाई चाहिँ स्वीकार्नु भएन। लास्टमा उहाँलाई अर्को मान्छे
के सोध्नु भएको थियो त्यति बेला कि
सुन्दिनँ,
त्यतिखेर त सोधिएन, त्यतिखेर सोध्ने बित्तिकै उहाँलाई हामीले एक फड्याङ लगाएर तपाईँले नै हो भनेर भनेका थियौँ भने यहाँका पब्लिकले सबैले कुटेर नै उहाँको चाहिँ यहीँ पनि हुन सक्थ्यो, जे पनि
मार्थ्यो नि त।
मर्नु सक्थ्यो।
हुन सक्थ्यो। जे भए पनि अब त्यतिखेरको अवस्थामा उहाँको धेरै नै गलत कुराहरू भयो क्या। उहाँले अघि तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो नि, जब कि चाहिँ उहाँले चाहिँ त्यस्तो कुराहरू पहिलाको भन्दा त्यो दिन रक्सी
अब रक्सी नखाने मान्छे रक्सी यहाँ कुमार दाईकै होटलमा गएर चाहिँ खाने, दुईचोटि गएर खाएको रहेछ त्यहीँ नै।
खाने अनि उहाँलाई चाहिँ एकदम कौतल आत्तिएको आत्तिकै आत्तिको आत्तिको।
आत्तिकै आत्तिकै उसलाई त टेन्सन भयो नि त, टेन्सन भएपछि त पक्कै पनि त्यो अब रक्सी खानु कुद्यो।
तर यदि हजुरहरूलाई चाहिँ म के भन्छु भने वास्तवमा मानव भइसकेपछि मानवताको व्यवहार गर्नुपर्छ। उहाँहरूको परिवारलाई चाहिँ सबैभन्दा ठुलो कुरो यहाँ उहाँको आफन्तजन तपाईँको चाहिँ शुभेच्छुकले हेर्नुहुने सबैले पनि के गरिदिनु पर्यो भने उहाँसम्म पुर्याइदिनु पर्यो कि उहाँको परिवार बुवा मम्मी चाहिँ अहिलेसम्म यो समाजमा मेरो छोराले गल्ती गर्यो भनेर पनि आउनुहुन्न र समाजमा कुनै किसिमको समाजको योमा चाहिँ उहाँहरू जानुहुन्न। अहिले पनि तपाईँहरू मिडियाले भर्सक चाहिँ गएर उहाँहरूसँग होइन छैन
हाम्रो कुन कुन टोलमा समावेश रहेछ? टोलमा
कुनै छैन, कुनै टोलमा समावेश छैन, सामाजिक गतिविधिमा भागै लिँदैन उनीहरू।
कुनै पनि टोलमा समावेश हुनुभएको छैन, गतिविधिमा न्यून छ। उहाँको चाहिँ साँच्चै नै भन्नुपर्दा अहिले पनि उहाँको स्थितिले उहाँको बुवाको हविगत उहाँको भाइ अहिले आउँदै हुनुहुन्छ।
ओह्रो आएर देखा पऱ्यो न, भोलिपल्ट देखिन्छ त,
हामीले चाहिँ वास्तवमा पुरै चाहिँ बोलेको चाहिँ अब हामीले सुन्या होइन। वास्तवमा उहाँले चाहिँ कतै कतै फोन गरेर चाहिँ पखला यिनी को को हुन् भन्ने खालको कुराहरू चाहिँ अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्ने कुराहरू बुझिँदैछ।
यहाँ देखिन्छ त नि,
त्यो कुरालाई चाहिँ अब अझ त हजुरहरू गएर त्यही घरमा गएर उहाँहरूसँग दुई चारवटा कुरा सोधिदिनु भएदेखि हामी चाहिँ एकदम सान्त्वना हुन्थ्यो कि भन्ने कुरा हो।
सान्त्वना हुन्थ्यो हामीलाई।
अझै पनि हामी तर्सित छौँ, सबै गाउँवासी हामी तर्सितै छौँ, किनकि अझै पनि बा चाहिँ त्यस्तो अप्ठ्यारो पर्छ कि उहाँहरू जतिखेर पनि उहाँको बुवा खुकुरी बोकेर यतैबाट हिँड्नुहुन्छ, अलिकति कान्छो पनि
कान्छा पनि
कान्छा पनि त्यस्तै
त्यस्तै होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ यहाँका तपाईँको चेलीबेटी लगायत हामीलाई पनि तपाईँको घाँस दाउरा गर्न आउनको लागि बिहान बेलुका आउनुपर्छ। अहिले मेरो यहीँ पनि घाँस लाउन जानुपर्छ, बारी नजिकै छ र अलिकति अप्ठ्यारै छ हामीलाई धेरैभन्दा धेरै, किनकि एकजनाले मात्रै स्वीकारेर आउनु भएको छ। पहिला बोल्दाखेरि चारजना भन्नुभएको छ उहाँले, त्यो चारजना मध्ये उहाँले एकजनाले स्वीकार्नु भएको छ। अझै पनि हामीलाई डाउटै छ, किनकि चार भनेकोमा उहाँले एकले सबै सम्हालेर बस्नु भएको छ भने अरू तीन बा भन्ने कुरामा हामी धेरै लुकेको छ कि भन्ने कुरा हो हाम्रो।
अपराधी यता आएर चाहिँ यता चाहिँ त्यो पोलाउने मान्छेहरूलाई चाहिँ उनीहरूले पनि कस्तो भने बदला लिने खालको टाइपको नै भएको छ भनौँ न डाइरेक्ट रूपमा, होइन भाइ?
गतिविधि गर्छन् कि भनेर
होइन, अब त्यो सबै कुरा चाहिँ अब उहाँले बदला लिने भन्ने कुरा अब सरहरूले बुझिहाल्नुभयो। मतलब अब यो चाहिँ उहाँले सामाजिक रूपमा चाहिँ उहाँहरू आउनुपर्छ र चाहिँ हाम्रो मान्यता
उहाँको देश
जे होस् परिवारले होइन,
जस आफ्नो
परिवारजन चाहिँ सामाजिक हुनु पर्यो
परिवारजनले सामाजिक हुनु पर्यो, स्वीकार्नु पर्यो, समाजमा
आफ्नो गल्ती स्वीकार्नु पर्यो, समाजमा सँगै मिलेर बसौँ, मेरो छोराले गल्ती गर्यो भनेर भन्होस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ।
चाहिँ चाहना, त्यही हो सर।
चाहना, त्यो भनेन।
तर उहाँ अहिलेसम्म आउनु पनि भएको छैन। उहाँको गोठ नजिकै छ, त्यो गोठमा गाईलाई घाँस लाउन पनि आउनु भएको छैन। उहाँको स्वयं छोरीले चाहिँ आएर घाँसपात गरेर गरिदिँदै हुन्छ। उहाँको छोरी चाहिँ उहाँ जानु।
हुन्छ, हामी पनि यस विषयमा बुझ्नेछौँ। पक्कै पनि उहाँलाई पनि अब सामाजिक समाजमा रहिरहँदाखेरि उहाँलाई पनि धेरै चिन्ता परेको पनि हुनसक्छ। हामी यस विषयमा पनि बुझ्नेछौँ।
अरू केही छ भन्नु यस घटनाको विषयमा भने भन्नु होला।
होइन, घटनाको विषयमा त हजुरहरूलाई अब सबै कुरा त अब।
होइन, यो घटनाको विषयमा यो दोषीलाई चाहिँ नि तपाईँको कडाभन्दा धेरै कडा चाहिँ सजाय हुनु पर्यो। यो मिडियाहरूले तपाईँले चाहिँ धेरै धेरै केलाई चाहिँ भर्सक चाहिँ फाँसी नै हुनुपर्छ हाम्रो चाहिँ माग।
अब यो त यो भनेको निर्मला हत्याकाण्ड जस्तै हो नि त, जस्तै होइन,
यत्रो निर्दोष व्यक्ति सानो बालखा बिचरा
पत्ता लागेन यहाँ।
यो दोस्रो निर्मला हत्याकाण्ड हो होइन।
बाउ र तपाईँको छोरीहरूलाई चाहिँ उयो गरेको पालेर बसेको नानीलाई त्यसरी गर्नेलाई यसलाई चाहिँ
यो त भनेको त अपराधी त पत्ता लागिसक्यो नि त। यो त अपराधी त
सर आउनु
धेरै कडा सजाय हुनु पर्यो क्या।
पत्ता लागिसकेपछि।
तपाईँ आउनु।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.